पत्याउनुहुन्छ त 21 मोडलमा रहेको क्रेटा जम्मा 27 लाखमा आइरहेको छ। हजुरहरूले पत्याउनुहुन्छ त 18 मोडलको जिप कम्पास जम्मा 25 लाखमा आइरहेको छ। पत्याउनुहुन्छ त 2023 मोडलको BYD हामीसँग मात्र 16 लाखमा आइसकेको छ। र हजुरहरू नझुकिनुहोस् है, यो मैले जति पनि गाडी हजुरलाई देखाएको छु यो सबै हजुरलाई फाइनेन्समा पर्ने रेटहरू रहेको छ। र यसको विस्तृत जानकारीको लागि चाहिँ हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
नमस्कार, म राजकुमार देवकोटा अनि यो डिएन अटोमोबाइल्स प्राली बाफल काठमाडौँ। कुनै पनि सवारी साधन खरिद बिक्री वा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस्। डिएन अटोमोबाइल्सको प्राङ्गणमा रहेको सवारी साधनहरूको बारेमा प्रत्येक महिनाको दुई पटक अटो बजार युट्युब च्यानल मार्फत जानकारी गराउने गरेका छौँ। सोही क्रममा आज पनि जानकारी गर्न गइरहेको छु। हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने नयाँ नयाँ गाडीहरूको बारेमा जानकारी पाइराख्नुहुनेछ। लौ त आजको भिडियो सुरु गरौँ। पहिलो सवारी साधनको बारेमा जानकारी गर्न गइरहेको छु, सेभ्रोलेटको क्याप्टिभा। यसको विशेषता चाहिँ के छ भने नि, automatic gear, 7 seater, dual airbag, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। सस्तो मूल्यमा एउटा अटोमेटिक 7 सिटर गाडी चाहियो भनेर सोचिरहनु भएको छ भने तपाईँको लागि कोसेढुङ्गा साबित हुनसक्छ। मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा 21 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। अर्को सवारी साधनको बारेमा जानकारी गर्न गइरहेको छु। यो रहेको छ इसुजु डिम्याक्स 2018 मोडलको। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दा नि 4 power window, AC, power steering, alloy wheel disc लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। हेर्नुहोस् त, डबल क्याबिन पिकअप, वाउ, हाइलक्सभन्दा कम छैन। मूल्य मात्रै सस्तो। मूल्यको कुरा गर्नुहुन्छ भने नि जम्मा 28 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। के कसो होइन त? ल अगाडि बढौँ। अब म चाहिँ यसलाई मिनी प्राडो भन्न रुचाउँछु, किनभने नि कम्पनी मात्रै फरक, भक्सवागन भएर हो। यो चाहिँ भक्सवागनको टिगुवान 2021 मोडलको। यसको अप्सनको बारेमा भन्नुपर्दाखेरि ORVM, automatic gear, paddle shifter, alloy wheel disc, ABS, 7वटा gear bag, 4 motion भन्ने बित्तिकै नामै काफी छ। के कसो यो गाडी त मलाई एकदमै चित्त बुझ्यो यार, नयाँ पनि रहेछ, यो गाडी हेर्न कहाँ जानुपर्ने होला भन्नुहुन्छ भने तपाईँहरू आउनुपर्ने गन्तव्य हो डिएन अटोमोबाइल्स। यसको मूल्य कति रहेछ भनेर बुझ्न चाहनुहुन्छ भने मूल्य चाहिँ हामीले 95 लाख रुपियाँ कोट गरेका छौँ। तपाईँलाई चित्त बुझ्यो भने केही थपघट भन्ने कुरा त छँदैछ। के कसो? त्यसै गरी यो रहेको छ 2018 मोडलको टोयोटाको रस। टोयोटाको रसको विशेषता के हो त? 7 seater, 4 power window, AC, power steering, dual airbag, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। टोयोटामा टोयोटा 7 सिटर भएन त काइ त? वाउ, मूल्य चाहिँ कति होला? गाडी त एकदमै चित्त बुझ्यो भनेर सोचिरहनु भएको छ भने मूल्य चाहिँ हामीले 49 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने केही थपघट भन्ने कुरा त छँदैछ। कृपया एकपटक डिएन अटोमोबाइलसम्म पालिदिनु होला, तपाईँलाई हामी खुसी बनाएर पठाउनेछौँ है त। त्यसै गरी अर्को सवारी साधन रहेको छ, यो पनि टोयोटाकै। यो चाहिँ टोयोटाको हाइलक्स। हाइलक्स भन्ने बित्तिकै नामै काफी छ, डाँडाकाँडा जानको लागि, व्यापार व्यवसाय गर्नको लागि। अझ अहिले त न्यू जेनेरेसनले रमाइलो गर्नको लागि पनि पछाडि ट्रेन्ड हालेर टक्क ह्याकिङ गएर आनन्द इन्जोय गर्ने गरेका छन्। त्यसैले यो हाइलक्स तपाईँलाई चित्त बुझ्छ र मनपर्छ भने एकपटक अवश्य डिएन अटोमोबाइल्समा पाल्नु होला। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि 4 wheel drive, 4 power window, AC, power steering, alloy wheel disc, ABS, push button लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। मूल्यको कुरा गर्नु छ भने जम्मा 72 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त छँदैछ। के कसो? ल आयो हजुर भाइरल गाडी, फेरि भर्खर सोरुमबाट निकालेको भनेर नआत्तिनुहोस् है। यो चाहिँ 2015 मोडलको हो। 15 मोडलको भए पनि यसको लुक्स चाहिँ टोटली चेन्ज। यसमा खर्च मात्रै कति गरिएको छ भने 12 लाख रुपियाँ त डेकोरेसनमा खर्च। कुरो बुझ्नुभयो नि। यो रहेको छ 15 मोडलको हाइलक्स। यसमा रहेको अप्सनको बारेमा भन्नुपर्दाखेरि भन्नै परेन, 4 wheel drive, 4 power window, AC, power steering, airbag, alloy wheel disc, ABS लगायतका अप्सनहरू पाउन सक्नुहुनेछ। यति राम्रो गाडी मूल्य चाहिँ कति होला भनेर सोचिरहनु भएको छ। जम्मा यसको मूल्य चाहिँ हामीले 61 लाख रुपियाँ कोट गरेका छौँ। यसमा पनि तपाईँलाई चित्त बुझ्यो भने थोरै थपघट भन्ने कुरा त भइहाल्छ। के कसो होइन त? लौ त हजुर, फ्रन्टमा रहेको सवारी साधनको बारेमा सदा चाहिँ मैले जानकारी दिइसकेको छु। भित्र रहेको सवारी साधनको लागि जानकारी दिन आउँदै हुनुहुन्छ मिस्टर मिलन कार्की। मलाई चाहिँ यो एपिसोडबाट बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटौँला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस्। ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस्। हस् त, धन्यवाद।
2012 मोडलको गाडी जम्मा 46,000 कुदेको छ। पत्याउनुहुन्छ त एकचोटि टेस्ट ड्राइभ गर्न आउनुहोस्। लोडेड फिचर्समा पाउनुहुन्छ। सनरुफ मनरुफ नै आउने गर्छ, जुनलाई चाहिँ हामी प्यानारोमिक भन्ने गर्छौँ। AC, heater, touch screen, airbag, ABS जस्ता टन्न फिचर्स छ। र आस्किङ प्राइस हामीले 34.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ। प्राइसमा नेगोसिएबल रहेको त छँदै नै छ। जति मोडल उति नै पैसा। 2016 मोडलको हामीसँग अहिले फोर्डको फिगो गाडी आएको छ, प्रिमियम ह्याचब्याकमा 1200 सिसीको गाडी हो। यसको आस्किङ प्राइस हामीले 16.5 लाख रुपियाँ भनेको छौँ। नेगोसिएबल रहेको त छँदै नै छ।
अब अर्को हेऱ्यौँ हामीसँग चाहिँ यहाँ लालपरी। किन लालपरी भनेर भन्नुहुन्छ होला, हेर्नुहोस् न, सानो गाडी चुटुक्क परेको, माथि सनरुफ भएको, यसमा बक्स ब्यागको टाइट फिटिङ गरेको सिट कभर पाउनुहुन्छ, टच स्क्रिन, ब्याक क्यामेरा जस्ता टन्नै फिचर्स छ। जम्मा हजुरलाई यो 11,50,000मा आएको छ। एकचोटि भिजिट गर्न चाहिँ नभुल्नुहोस् है त। फेरि अर्को हेऱ्यौँ हामीसँग 19 मोडलमा रहेको हुन्डाईको हामीसँग अहिले ग्रान्ड i10 Magna भेरिएन्टमा आएको छ, नयाँ सेपमा। यसमा चाहिँ हजुरले एयरब्याग र अगाडि एबिएस पनि पाउन सक्नुहुन्छ। अलिकति मोडिफिकेसन यसमा हामीले चारवटा अलय व्हील पनि कोट गरेर राखेको छौँ। यसमा 165 mmकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, सिङ्गल ओनर हुनुहुन्छ, रातो गाडी छ, गाडी एकदम धेरै फाइन कन्डिसनमा छ। हामीले 25 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको त छँदै नै छ। र अर्को चाहिँ हामीसँग अहिले बजेट फ्रेन्डली कार 19 मोडलमा रहेको वागनआर गाडी नयाँ फेसलिफ्टमा, यो 1000 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ। पछाडि मजाको लेग स्पेस पनि दिएको छ, टच स्क्रिन, एयरब्याग जस्ता फिचर्स चाहिँ यो गाडीमा पाउनुहुन्छ। हामीले 22 लाख रुपियाँ भनेर कोट गरेको छौँ, यसमा पनि नेगोसिएबल रहेको छँदै नै छ। र अर्को चाहिँ हामीसँग अहिले टाटाको टियागो गाडी आएको छ, 2023 मोडलमा रहेको। यो चाहिँ इलेक्ट्रिक सेगमेन्टमा रहेको गाडी हो, एक्जेक्ट प्लस हो। यसलाई चाहिँ हामी टेक भेरिएन्ट पनि भन्ने गरिन्छ, जुन चाहिँ यो सेगमेन्टको टप मोडलमा रहेको गाडी पाउनुहुन्छ। 22.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। र अर्को हेऱ्यौँ हामीसँग अहिले सब कम्प्याक्ट क्रसओभरमा इको स्पोर्ट गाडी आएको छ, 2018 मोडलको ट्रेन्ड प्लस 1400 सिसीकै पेट्रोल इन्जिन गाडी आउने गर्छ, 220 mmको ग्राउन्ड क्लियरेन्स आउने गर्छ। दरको त कुरै गर्नु परेन, 5 स्टार होल्डिङ गाडी हो यो चाहिँ। र आस्किङ प्राइस हामीले 26 लाख रुपियाँ भनेको छौँ, त्यसमा नेगोसिएबल रहेको छँदै नै छ। र अर्को छ हुन्डाईको भेन्यू गाडी, यो नेपाली मार्केटको हटकेको, जुन चाहिँ सब कम्प्याक्ट क्रसओभरमा हजुरको म्याक्सिमम बिक्री भएको गाडी हजुरले यसमा पाउन सक्नुहुन्छ। यो 1200 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ, 21 मोडलमा रहेको एस भेरिएन्ट हो यो चाहिँ। र AC, power steering, touch screen जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा पाउनुहुन्छ। अफरोडतिर जानलाई 190 mmकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यसको 35 लाख रुपियाँ आस्किङ प्राइसमा राखेको छौँ, नेगोसिएबल रहेको छँदै नै छ। र अर्को हेरौँ हामीसँग अहिले डल्फिन आएको छ। यो पानीमा कुद्ने डल्फिन चाहिँ होइन, रोडमा कुद्ने डल्फिन। हेर्नुहोस् त कस्तो मजाको झ्याप्प परेको गाडी आएको छ अहिले। र हामीले आस्किङ प्राइस चाहिँ 34.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, त्यसमा नेगोसिएबल छ। प्रिमियममा हो यो पनि, हजुरले एयरब्यागहरू, टच स्क्रिन, फ्लिपवाला टच स्क्रिन हुन्छ जुन चाहिँ घुम्नेवाला हो, एसी, हिटर जस्ता टन्न फिचर्स पाउन सक्नुहुन्छ। 34.5 लाख, 50% फाइनेन्स छ, आएर भिजिट गर्नुहोस् है त। र अर्को छ फेरि हामीसँग इको स्पोर्ट नै, यो चाहिँ हजुरको 20 मोडलमा रहेको फेसलिफ्टवाला भन्ने गरिन्छ यसलाई चाहिँ। फेसलिफ्ट त खासै भन्न नमिल्ला, तर सेपमा चाहिँ हजुरको एउटा एक्स्ट्रा नयाँ सेपमा निकालेको भएर चाहिँ न्यू सेपमा लन्च भएको गाडी 10 प्लस भेरिएन्ट हो यो चाहिँ। AC, power steering, touch screen जस्ता फिचर्सहरू पाउनुहुन्छ। 1400 सिसीकै पेट्रोल इन्जिन गाडी आउँछ। यो ओरिजिनल पेन्ट हो, सिङ्गल युजर नै हुनुहुन्छ। आस्किङ प्राइस हामीले 27.5 लाख रुपियाँ कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। र अर्को हेऱ्यौँ हामीसँग अहिले भोक्सवागनको टाइगोन भन्ने गाडी आएको छ। यो पनि जम्मा 18,000 किलोमिटर कुदेको गाडी हो, अटोमेटिक ट्रान्समिसनमा आउँछ। यो 1000 सिसीको टिएसआई इन्जिन आउने गर्छ, जुन चाहिँ स्ट्रङ इन्जिन हो यो चाहिँ। र बिल्ड क्वालिटी 5 स्टार होल्डिङै पाउनुहुन्छ। AC, power steering, touch screen, seat adjustment, त्यसै गरी हजुर स्वेट अब्जर्भेसन सिट जस्ता फिचर चाहिँ यो गाडीमा पाउनुहुन्छ। 190 mmकै ग्राउन्ड क्लियरेन्स प्रोभाइडेड छ गाडीमा। आस्किङ प्राइस चाहिँ हामीले 50 लाख भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको छँदै नै छ। र अर्को चाहिँ हामीसँग अहिले चाहिँ यो हाइब्रिड सिस्टममा रहेको गाडी सियाज 2019 मोडलमा रहेको पाउनुहुन्छ। 1500 सिसीकै पेट्रोल इन्जिन गाडी छ, सेडान सेगमेन्टमा रहेको गाडी हो यो। लग्जरीको लागि हजुरले सेडान गाडी खोज्दै हुनुहुन्छ र अलिकति माइलेज पनि प्लस होस् भन्नुहुन्छ भने यसमा चाहिँ अलिकति माइलेज फ्रेन्डली गाडी चाहिँ यसमा पाउन सक्नुहुन्छ। हामीले 24 लाख रुपियाँ भनेर आस्किङ प्राइस राखेको छौँ, 50% फाइनेन्स पनि यो गाडीमा एभाइलेबल छ। सेडान गाडीमा रिसेल भएको कुन हो भन्नुहुन्छ भने हामी चाहिँ भर्ना भन्ने गरेका छौँ। किन भन्नुहुन्छ भने हुन्डाई ब्रान्डको गाडी हो, रिसेल त कम त्यसै हुँदै हुँदैन। अब पावरको कुरा गर्नुहुन्छ भने 1500 सिसीमा रहेको पेट्रोल इन्जिन गाडी आउने गर्छ। यो एसएक्स हो, जुनमा चाहिँ हजुरले push start, airbag, climate change sensor जस्ता फिचर्स पाउनुहुन्छ। 165 mmकै ग्राउन्ड क्लियरेन्स चाहिँ यो गाडीमा पाउनुहुन्छ। 518 लिटरको इन्टरनल बुट स्पेस पाउनुहुन्छ, जुन चाहिँ लग्जरीको लागि एकदम वाइड नै लग्जरी छ गाडी। आस्किङ प्राइस हामीले 22 लाख रुपियाँ भनेर कोट गरेको छौँ, यसमा पनि 50% फाइनेन्स एभाइलेबल छ। र अर्को चाहिँ हामीसँग कुसाक गाडी आएको छ, यो पनि हजुरले टिएसआई इन्जिनमै पाउन सक्नुहुन्छ। एक्स्ट्रा के छ भन्नुहुन्छ भने यसमा हजुरले सनरुफ पाउन सक्नुहुन्छ। 1000 सिसीकै टिएसआई आउँछ, कम सिसी भयो हजुरको हाम्रो यो गभर्मेन्ट ट्याक्स पनि कम पर्ने भयो, कम सिसी हुने भयो, रिपेयर मेन्टेनेन्स कम हुने भयो, फेरि कम सिसीमै हजुरले माइलेज पनि मजाको पाउन सक्नुहुन्छ। अब सिलिन्डर त कम हुन्छ, पिकअप कम हुँदैन भन्नुहुन्छ होला, त्यहीमा त हजुरको इन्जिन अपग्रेडेड हजुरले टिएसआई इन्जिन पाउनुहुन्छ त, जुन चाहिँ म्याक्सिमम् हजुरले टर्क जेनेरेट गर्ने गाडी र पिकअप पर्फर्मेन्सको लागि उति नै पावरफुल सेगमेन्ट भएको गाडी हजुरले यसमा पाउन सक्नुहुन्छ। यो 21 मोडलमा रहेको गाडी रहेको छ, फुल्ली फाइन कन्डिसनमा रहेको गाडी, मात्र 47 लाख रुपियाँ भनेको छौँ, 50% फाइनेन्स छ।
र अर्को छ हामीसँग अहिले टाटाको नेक्सन गाडी। यो हजुरले एक्जेड प्लसमा पाउन सक्नुहुन्छ, जुन टप सेगमेन्टमा रहेको गाडी हो। 18 मोडलको गाडी पेट्रोल सेगमेन्टमा आउँछ। अब पेट्रोल भइसकेपछि डिजेल जस्तो साउन्ड, त्यो इरिटेटिङ साउन्ड हुँदैन, मजाको स्मुथ ड्राइभिङ हजुरले पाउनुहुन्छ। Push start, airbag, ABS, alloy wheel, defogger, wiper, climate change sensor जस्ता सम्पूर्ण फिचर्स पाउनुहुन्छ। अफरोडतिर जानको लागि 200 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। तिन तिनवटा हजुरले यसमा ड्राइभिङ मोड पनि पाउन सक्नुहुन्छ। आस्किङ प्राइस हामीले 27.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, नेगोसिएबल रहेको छँदै नै छ। अघि मैले हजुरलाई फेसलिफ्ट भनेको थिएँ, यहाँ छ है इको स्पोर्टको फेसलिफ्ट चाहिँ हामीसँग 2021 मोडलमा रहेको इको स्पोर्ट। यो हजुरले ट्रेन्ड प्लस सेगमेन्ट नै पाउनुहुन्छ। अलिकति सेगमेन्ट चेन्ज हुँदाखेरि चाहिँ यसमा फिचर्सहरू चेन्ज भएर आएको छ। अलाइविल कम्पनीबाटै आउने गर्छ, एबिएस जस्ता फिचर्स छ, टच स्क्रिन छ यसमा चाहिँ, जुन हजुरले इन्टरटेनमेन्ट सिस्टमको लागि पनि युज गर्न सक्नुहुन्छ। र आस्किङ प्राइस हामीले 29.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ 21 मोडलको गाडीलाई, त्यसमा नेगोसिएबल प्राइस रहेको त छँदै नै छ। र अर्को हेरौँ हामीसँग अहिले निसानको किक्स गाडी आएको छ। डिजेलमा माइलेज एकदमै धेरै भएको र हजुरको वाइल्ड पर्फर्मेन्स भएको गाडी यसमा पाउनुहुन्छ। एक्सपी प्रिमियम सेगमेन्टमा पाउनुहुन्छ, 200 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। हजुरको यहाँ जता स्टेरिङ काट्यो उतैतिर घुम्ने हजुरको प्रोजेक्टर हेडलाइट पनि पाउनुहुन्छ, स्टेरिङ माउन्ट कन्ट्रोल पनि पाउनुहुन्छ गाडीमा। मल्टिफङ्सनल स्टेरिङ छ, लेदरको टाइप सिट गरेर सिट कभर छ, स्वेट अब्जर्भेसन सिटहरू पाउनुहुन्छ, 518 लिटरको इन्टरनल बुट स्पेस पाउन सक्नुहुन्छ। 19 मोडलमा रहेको गाडी हो। हामीले आस्किङ प्राइस चाहिँ अहिले 34.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ। यसमा पनि हजुरलाई 50% फाइनेन्स एभाइलेबल छ। र अर्को हेऱ्यौँ हामीसँग क्रेटा हो यो गाडी। यहाँ हुन्डाई नै लेखाएर हिँड्ने रहेछ है। यो त फेरि नयाँ सो ग्रिल चेन्ज गरेर राखेको है त, रातो गाडी छ। अलिकति डेकोरेसन गऱ्यो भने त झलक्क बाटोमा पछाडि फर्केर हेर्ने मान्छे हुँदैन होला, यत्तिको गाडी भइसके पछाडि त। 190 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। 2021 मोडलमा रहेको क्रेटा एसएक्स भेरिएन्टमा पाउनुहुन्छ, जुन चाहिँ राउन्ड बडी स्ट्रक्चरमा आउने गर्छ। क्रेटाको नयाँ फेस लिफ्टवाला गाडी हो यो चाहिँ, जसमा हजुरले प्यानारामिक सनरुफ मनरुफ पाउनुहुन्छ, एलइडी हेडलाइट पाउन सक्नुहुन्छ, जुनमा चाहिँ माथि डिएलआर फिटेड नै हुन्छ, मल्टिफङ्सनल स्टेरिङहरू, स्वेट अब्जर्भेसन सिटहरू पाउनुहुन्छ। कम्पनीबाटै हजुरको प्रिमियम हजुरको ड्यासबोर्ड आउने गर्छ, जुनमा टच स्क्रिनमा हजुरले एप्पल कारप्ले पनि कनेक्ट गर्न पाउनुहुनेछ। 518 लिटरकै इन्टरनल बुट स्पेस यो गाडीमा रहेको छ। आस्किङ प्राइस हामीले 58 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइसमा नेगोसिएबल रहेको छँदै नै छ। र अर्को हेऱ्यौँ हामीसँग अहिले जिप कम्पास 2018 मोडलमा रहेको the Beast पनि भन्ने गरिन्छ है यो गाडीलाई चाहिँ। दह्रोमा हजुरको युरोपियन ब्रान्डमा सबभन्दा धेरै स्ट्रङ र 5 स्टार होल्डिङ गाडी नेपालमा इन्ट्रोड्युस गराएको चाहिँ यो जिप कम्पासले है त, जुनमा 200 एमएमकै ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ, 2000 सिसीकै हजुरले डिजेल इन्जिन गाडी पाउन सक्नुहुन्छ। अब सोच्नुहोस् त 2000 सिसीमा डिजेल इन्जिन गाडी आउँछ भने त यसको टर्क कति चाहिँ धेरै जेनेरेट हुन्छ त। अफरोडतिर जानलाई हजुरको हिल एसिस्ट मोडहरू पनि आउँछ, स्लिपी बडीहरू आउने गर्छ गाडीमा, चारवटै हजुरको एबिएस फिटेड हुन्छ गाडीमा, 518 लिटरको internal boot space, airbag, ABS, alloy wheel जस्ता सम्पूर्ण फिचर्स हजुरले यो गाडीमा पाउनुहुन्छ। आफ्नो फ्यामिली लिएर अप्पर मुस्ताङसँग सजिलै जान सक्नुहुन्छ। 50 लाख रुपियाँ प्राइस राखेका छौँ, त्यसमा पनि नेगोसिएबल प्राइस रहेको छ है त। ल अर्को हेरौँ फेरि हामीसँग अहिले the Beast नै हामीसँग अहिले रेनल्टको डस्टर गाडी आएको छ। यो 2016 मोडलमा रहेको, यो पनि अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी हो, जुन चाहिँ हजुरको बजेट फ्रेन्डली गाडी हो। यो सानो बजेटमा हजुरले एसयुभी गाडी खोज्दै हुनुहुन्छ, त्यही माथि मलाई त अटोमेटिक भए बेस्ट भन्नुहुन्छ भने यो गाडी हजुरकै लागि बेस्ट हुनसक्छ है त। यो 1500 सिसीकै डिजेल इन्जिन गाडी आउने गर्छ, एसी पावर स्टेरिङ जस्ता फिचर्सहरू चाहिँ यो गाडीमा आउँछ। सिङ्गल ड्राइभिङ मोड हुन्छ, जुनलाई चाहिँ हामी डिसिटी ट्रान्समिसन पनि भन्ने गरिन्छ यसलाई चाहिँ। र यसको आस्किङ प्राइस हामीले अहिले 26.5 लाख रुपियाँ भनेर कोट गरेको छौँ, प्राइस नेगोसिएबल रहेको त छँदै नै छ। अब हेरौँ फेरि यति गाडी 2015 मोडलमा रहेको यति गाडी, यो स्कोडाको यति, यो पनि हजुरले डिजेल इन्जिनमै आउने गर्छ गाडी चाहिँ। 2000 सिसीको डिजेल इन्जिन गाडी हो यो, 190 एमएमको ग्राउन्ड क्लियरेन्स आउने गर्छ र यो गाडी हजुरले फोर व्हिल ड्राइभमा पाउनुहुन्छ। अब अप्सन फोर व्हिल खोज्ने चाहिँ हुँदैन यसमा, जुन चाहिँ हजुरको गियर सिफ्टर नै हजुरको फोर व्हिल भएर आएको हुन्छ, जुन चाहिँ हजुरले जब एक गियर हालेर उकालो उकाल्नुहुन्छ त्यसमा चाहिँ आफ्नो एउटा रियर सस्पेन्सनले चाहिँ काम गर्छ, जुनलाई हामी रियर व्हिल ड्राइभ पनि भन्ने गरिन्छ। त्यहाँबाट नै चलेर जान्छ गाडी चाहिँ। गाडी फुल्ली फाइन कन्डिसनमा छ, जम्मा 34 लाखमा फोर व्हिलवाला गाडी आएको छ। आएर एकचोटि भिजिट गर्नुहोस् है, 50% फाइनेन्स पनि हामी हजुरलाई एभाइलेबल गर्छौँ, प्रपर डकुमेन्ट चाहिँ लिएर आउनुहोस्। र अर्को हामीसँग अहिले कालै कलरमा रहेको कियाको सेल्टस गाडी आएको छ, यो HTX IVT हो यो चाहिँ, जुनमा हजुरले सनरुफ पाउन सक्नुहुन्छ, अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी हो। अब HTX र HTX प्लसमा कसरी थाहा पाउने भन्नुहुन्छ भने यो हजुरको हेडलाइटले गर्दा पनि चिनिन्छ है, जुनमा चाहिँ आइस क्युब हेडलाइट आउने HTX plus हो। अब नर्मल आउँछ भनेदेखि चाहिँ त्यसमा अर्कै खालको हेलोजनवाला नै हेडलाइटहरू आएको हुन्छ, बडी स्ट्रक्चर चेन्ज भएर आउँछ। यो पनि हजुरले 4.5 स्टार होल्डिङ हो, जुन चाहिँ सेफ्टी मेजर्सको लागि र मेन्टेनेन्स कस्टको लागि चाहिँ 1500 सिसीकै पेट्रोल इन्जिन गाडी चाहिँ यसमा आउने गर्छ, 190 एमएमकै ग्राउन्ड क्लियरेन्स आउने गर्छ, सनरुफ भइ नै गयो, जुन एथेन्टिक्स लुक्स त्यसै नै छँदैछ, स्वेट अब्जर्भेसन सिट आउने गर्छ, प्रिमियम ड्यासबोर्ड आउने गर्छ, एप्पल कार्प्ले र एन्ड्रोइड एप्पललाई पनि हजुरले सपोर्ट गर्ने गर्छ। अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी जम्मा 53 लाख रुपियाँ भनेर कोट गरेको छौँ। यसमा पनि 50% फाइनेन्स त छँदै नै छ। र हामीले हजुरहरू माझमा हामीसँग भएका सम्पूर्ण सवारी साधनको बारेमा जानकारी दिइसकेका छौँ। अब प्राइस सुन्दा या सबै महँगो रहेछ डिएन अटोमोबाइल्समा भन्नु होला, हामीले देखाइहाल्यौँ हजुरलाई हामीसँग कस्ता कस्ता कन्डिसनका गाडीहरू छन् र कन्डिसन मात्र म्याटर होइन, हजुरलाई गाडी चित्त बुझ्छ भने त्यसमा हामीले नेगोसिएट प्राइस पनि राखेको नै छौँ। आएर भिजिट गरेर टेस्ट ड्राइभ गर्न सक्नुहुनेछ। लोकेसन कलङ्की र सीतापाइलाको बिचमा यो हजुरको बाजेको सेकुवाको अपोजिट साइडमा रहेको छ र सँगै चाहिँ हाम्रो एभरेस्ट ब्याङ्क रहेको छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई thank you very much भन्न चाहन्छु। र अब ढिला नबोलिकन हाम्रो डिएन अटोमोबाइल्सको मिठो स्लोगनसँगै ग्राहक बनेर आउनुहोस्, साथी बनेर जानुहोस् भन्ने भनाइलाई यथार्थ राख्दै अहिले चाहिँ यो एपिसोडबाट बिदा हुन चाहे। हस्त नमस्ते।